हेलो नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई स्वागत छ, धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी ड्राई स्किन, रिङ्कल, चाउरीपनको लागि यो ड्राई फेस प्याक तयार गर्दैछौँ। पोतो र चाउरीपन दुवैको लागि यसले काम गर्छ, अनुहारलाई सफ्ट बनाउँछ। यो चाहिँ हाम्रो प्याकेजिङ भइरहेको छ यहाँ र म चाहिँ आफै प्याकेज गरिरहेको छु। ग्लोभ्स त हामीले युज गरेका छैनौँ किनकि धेरै पसिना आउँछ ग्लोभ्स लगाएपछि, अनि च्यापच्याप भएर झन् औषधिमा टाँसिने भएकोले हातहरू धोएर नै हामी सफा गरेर यसलाई प्याकेजिङ गर्ने गर्छौँ र टाल्ने काम भइरहेको छ। यो चाहिँ हामीले औषधि जुन छ यसलाई चाहिँ ड्राई स्किनको फेस प्याक तयार गरेका छौँ। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू, हेल्थसँग रिलेटेड भिडियोहरू हामी यसमा प्रस्तुत गर्ने गर्छौँ। र आज एकदमै धेरै बिजी भयो, डे टाइममा हामीले यो मिक्स गरेको भिडियो बनाउन पाएनौँ। प्याकेजिङ सकिन लागेपछि मात्र मैले भिडियो तयार गरेको छु। यो चाहिँ हाम्रो ड्राई स्किनको फेस मास्क रहेको छ, यो डे फेस प्याक रहेको छ फर ड्राई स्किन है। यसमा चाहिँ तपाईँको नर्मली अनुहार किन ड्राई हुन्छ त्यतातिर म कुरा गर्न चाहन्छु यसलाई बनाउँदा बनाउँदै है। अनुहार नर्मली ड्राई हुने धेरै कारणहरू हुन्छ, जसमा चाहिँ हजुरको धेरै कसैको कतिपय त वंशाणुगत गुण पनि हुन्छ हैन। वंशाणुगत गुणको कारणले पनि अनुहार सुक्खा हुन्छ, जस्तै जेनेटिक प्रब्लम हैन, कसैको बुवा आमाको अनुहार चाहिँ ड्राई छ, सुक्खा छ, परिवारमा अरूको अनुहार सुक्खा छ अनि छिट्टै चाउरी पर्ने हुन्छ नि, सबैको चाउरी पर्छ, छिट्टै कम उमेरमै चाउरी पर्ने भइरहेछ भने उहाँहरूको अनुहार ड्राई हुन्छ है, उहाँहरूको पनि स्किन चाहिँ ड्राई हुन्छ। त्यस्तै गरेर धेरै धुम्रपान मद्यपान गर्दाखेरि पनि अनुहार सुक्खा हुने गर्छ। अर्को रिजन भनेको हजुरले घाममा धेरै स्किनलाई त्यतिकै छोडिदिँदा, राम्रो ब्रान्डको सनस्क्रिन नलाउँदा पनि अनुहार चाहिँ सुक्खा हुने गर्छ है। त्यस्तै गरेर अर्को कुरा भनेको अनुहारमा जुन तेल उत्पादन हुन्छ, सिबन ग्रन्थीले तेल बाहिर बनाएर फाल्ने काम गर्छ हैन। हाम्रो स्किनको रौँ छिद्रहरू हाम्रो स्किनभित्रको सिबन ग्रन्थीसँग जोडिएको हुन्छ, जसको काम चाहिँ ओइल प्रड्युस गर्ने रहेको हुन्छ र सिबन ग्रन्थीले राम्रोसँग तेल प्रड्युस गर्न नसक्दा पनि स्किन ड्राई हुन्छ। अर्को चाहिँ राम्रो ब्रान्डको सनस्क्रिन युज गर्नु भएन भने पनि अनुहार सुक्खा हुने गर्छ। मोइस्चराइजिङ क्रिम नलाउँदा पनि अनुहार सुक्खा हुने गर्छ र सुक्खा अनुहारमा चाउरीपन पर्नु स्वाभाविक हो, अनुहार चाउरी पर्ने गर्छ। र अहिले त निकै कम 20-22 वर्षको उमेरमा पनि चाउरी पर्छ। त्यसको मुख्य रिजन भनेको ज्यादाभन्दा ज्यादा मेकअपको सामानहरूको प्रयोगले, कस्मेटिक सामानहरूको ज्यादा प्रयोगको कारण कम उमेरमै चायापोतो र रिङ्कलको समस्या लिएर धेरैभन्दा धेरै कस्टमरहरू, पेसेन्टहरू चाहिँ हामी कहाँ आउनुहुन्छ र उहाँहरूको लागि हामीले यो प्याक दिने गर्छौँ। यसको काम के भने हजुरको स्किनलाई सफ्ट, मुलायम र मोइस्चर गर्ने रहेको छ। कुनै पनि एउटा मात्रै प्याक लाएर अनुहार राम्रो हुँदैन, त्यसको लागि हामीले यहाँलाई सेट प्रदान गर्छौँ। त्यसको रिजन के भने हजुरले कुनै अब प्याक लगाइदिनुहुन्छ अनि मोइस्चराइजिङ हजुरको राम्रो हुँदैन हैन, अनि सनस्क्रिन राम्रो हुँदैन, नाइट क्रिम हजुरले लगाइदिनुहुन्न, त्यो भएपछि तपाईँको स्किनमा जुन रिजल्ट आउनुपर्ने हो त्यो कम मात्रामा आउने भएकोले यसरी हामीले दुईवटा डे प्याक, दुईवटा नाइट प्याक, त्यो चाहिँ पोतोको लागि र रिङ्कलको लागि डिफ्रेन्स हुन्छ त्यो। त्यस्तै गरेर एउटा नाइट क्रिम, नाइट क्रिम अत्यन्तै आवश्यक छ ड्राई स्किनको लागि। हजुरले घरमै हुनुहुन्छ भने पनि अनुहार सुक्खा छ भने भिटामिन ईको क्याप्सुल, बदामको तेल, ओलिभ ओइल, कास्टर ओइल लगायतका ओइलहरूले आफ्नो स्किनमा मसाज गर्न सक्नुहुन्छ। अत्यन्तै ज्यादा स्किनमा भिटामिन ईको क्याप्सुल युज गर्नुहोस्। अनुहार त्यत्रो धेरै ड्राई छैन, नर्मल छ भने बदामको तेल युज गर्न सक्नुहुन्छ। अब जाडो महिना लागे सँगसँगै अनुहार सुक्खा हुने र चाउरी पर्ने समस्या झन् ज्यादा बढ्छ, किनकि जाडो महिना अथवा चिसोको कारण पनि अनुहार सुक्खा हुने हुन्छ र अनुहारलाई सुक्खा हुनबाट रोक्नको लागि हजुरको लागि यो प्याक राम्रो छ। कसरी बनाउने त हजुरले यो प्याक भन्दा हजुरले घरमा बनाउँदाखेरि चाहिँ नर्मली ओट्स, त्यस्तै गरेर बदाम, ओखर र बदामलाई हजुरले रातभरि घरमा सिकाउँदैछु है होम रेमेडी। यो त हाम्रो म हजुरलाई सिकाउने छु होम रेमेडी। त्योभन्दा अगाडि यो हाम्रो प्याक जुन छ के केबाट तयार भएको छ म हजुरलाई अलिकति बताउँछु। यो बदाम र ओखरको पेस्ट, त्यस्तै गरेर हिबिस्कस पाउडर यानि कि घन्टी फुलको पत्ताको धुलो, ओरेन्ज पिल पाउडर यानि कि सुन्तलाको धुलो, त्यस्तै गरेर चामलको पिठो, ओट्स, जेठी मधु, चन्दन, निम, तुलसी, पुदिना, ग्रिन टी, साथमा मुल्तानी माटो। अनि हजुरको यसमा हामीले स्टारलाई युज गर्ने गर्छौँ। हजुरको बेसन हुन्छ, मेथी हुन्छ, हाम्रो होममेड जति पनि जडीबुटीहरू हुन्छ त्यसलाई हामीले मिक्स गरेका हुन्छौँ। बदाम ओखरको पेस्टले अनुहारलाई चिल्लो र मोइस्चराइजिङ राख्ने काम गर्छ। त्यस्तै गरेर जेठी मधुको धुलो यानि कि लिकोरियस पाउडरले अनुहारलाई सफा र ड्राइनेसलाई कम गर्ने काम गर्छ र यसलाई हजुरले विशेष गरेर दुधको तरसँग लगाउनु भयो, अन्डाको सेतो भागसँग लगाउनु भयो भने रिङ्कलको लागि फाइदाजनक हुन्छ। घरमा हजुरले रिङ्कलको लागि के लगाउन सक्नुहुन्छ त? आउनुहोस्, म तपाईँलाई केही टिप्सहरू भिडियो बनाउँदा बनाउँदै प्रदान गर्दैछु। हामीसँग औषधि लिन सम्भव छैन र तपाईँ धेरै टाढाबाट हुनुहुन्छ भने पनि प्लिज चायापोतोको जुन औषधिको रूपमा बजारमा आएका औषधिहरू हुन्छन् त्यसलाई अभोइड गरिदिनुहोस्। त्यो हजुरको स्किनको लागि राम्रो हुँदैन। हजुरले लगाउनुहुन्छ, लगाउन्जेल राम्रो हुन्छ, त्यसपछि अनुहारमा बिस्तारै चाउरीपन आउने, अनुहारमा रौँहरू पलाउने, कति कडा दबाई होला त्यो आफै सोच्नुहोस् त कि तपाईँले त्यो दबाई लगाउँदाखेरि अनुहारमा अनावश्यक रौँहरू पलाउन थाल्छ। त्यस्तै गरेर हजुरको अनुहार सुक्खा हुने, घाउ हुने, तपाईँको बाहिरको सबै पत्र निस्किएर भित्रको नसाहरू देखिने हुन्छ र समय सँगसँगै तपाईँलाई त्यो औषधि पनि सुट हुन छोड्छ र तपाईँको अनुहार ती औषधिहरू लगाउँदा पोल्ने, घाममा निस्किँदा चरचराउने, पोल्ने, घाउ हुने र अन्त्यमा स्किनसँग रिलेटेड एलर्जी, धेरै प्रब्लमका साथमा अनुहारमा स्किनको क्यान्सर हुन सक्छ। त्यही भएर मार्केटमा आएका बिना नामका विभिन्न औषधिहरू जुन हुन्छन् तपाईँको लगाउन्जेल राम्रो, लगाउन छोडेपछि अनुहारमा प्रब्लमहरू आउने जुन औषधिहरू हुन्छन् लगाउन छोडेपछि खाटामुनि पसे पनि आउँछ कि, बुझ्नुभयो नि, मैले यही भन्छु हजुरलाई, लगाउन छोड्ने बित्तिकै खाटामुनि पसे पनि आइहाल्छ, कहीँ जाँदैन तपाईँलाई छोडेर, जिन्दगीभरि तपाईँको साथमा बस्छ पोतो। बरु त्यसको लागि हजुरले जरैदेखि चायापोतोलाई निको बनाउन राम्रो खानपान तपाईँले जीवनशैलीमा सुधार ल्याउनुहोस् है। हजुरले खानामा ज्वारी यानि कि जुनेलो, मकै, भटमास, कोदो, जौ, गहुँ लगायतका खानेकुराहरूलाई अन्न जोड दिनुहोस्। धेरै आलुको सेवन नगर्नुहोस्, धेरै च्याउको सेवन नगर्नुहोस्, जङ्क फुड ओइली खानाहरू ज्यादा नखानुहोस्। हजुरले खानामा घिउको सेवन गर्न सक्नुहुन्छ, बरु ओलिभ ओइलको प्रयोग गर्न सक्नुहुन्छ। धेरै जे पाए त्यही तेलहरू, ज्यादा तेलको प्रयोग नगर्नुहोस्। शुद्ध तोरीको तेल पाउन गाह्रो छ, नत्र हजुरले शुद्ध तोरी आलसको तेल प्रयोग गर्न सक्नुहुन्छ खानाको लागि। र हजुरले अनुहारको लागि, ड्राई स्किन र चाउरीपनको लागि घरमै होममेड कस्तो ट्रिटमेन्ट गर्न सक्नुहुन्छ त? आउनुहोस् अलिकति म तपाईँलाई बताउँदैछु। हजुरले दुधको तरले हरेक दिन अनुहार क्लिन्जिङ गर्नुभयो भने तपाईँको अनुहार बिस्तारै बिस्तारै सुक्खापनबाट मुक्ति हुँदै जान्छ। दुधको तर अथवा मलाई दहीको तर प्रयोग गर्न सक्नुहुन्छ क्लिन्जिङको रूपमा। त्यसमा हजुरले अझ अलिकति बदामको तेल र भिटामिन ईको क्याप्सुल अनि दुधको तरले स्किनलाई क्लिन्जिङ गर्नुभयो र 20 मिनट अनुहारमा यसै छोडिदिएर धुनुभयो भने तपाईँको स्किनको ड्राइनेस बिस्तारै कम हुँदै जान्छ। र एउटा कुरा ख्याल गर्नुहोस्, ड्राइनेस भएको सुक्खा स्किनको जति पनि तपाईँ प्रब्लम भएको मान्छेहरू हुनुहुन्छ, मेरो कस्टमरहरू अथवा मेरो दर्शकहरू हुनुहुन्छ, हजुरहरूले स्किनमा, चिसो स्किनमा मोइस्चराइजिङ क्रिम प्रयोग गर्नुहोला। त्यो भिन्दै राख ल, उताको उतै खाँदिदेऊ न, नाइटको भिन्दै राख, यो ड्राईको भिन्दै राख, मिसिन्छ है। अनि हजुरले जुन हुन्छ मोइस्चराइजिङको रूपमा चिसै अनुहारमा तेल हुँदै मोइस्चराइजिङ लाउनु भयो भने तपाईँको अनुहारमा भएको जति पनि पानी छ, मुख धुँदाखेरि भएको पानी, त्यो पानीलाई हाम्रो मुख धुँदाखेरि त अनुहारमा रौँ छिद्रहरू खुलेको हुन्छ अनि त्यो अनुहारमा पानीको कमी भएपछि पनि अनुहार ड्राई हुने भएकोले हजुरको स्किनमा पानी लक गरिदिन्छ मोइस्चराइजिङ क्रिमले। त्यसैले अनुहारमा पानी हुँदै हजुरले मोइस्चराइजिङ क्रिम लाउनुहोला। अनि त्यसपछि 5 मिनट पछाडि सनस्क्रिन लगाउनुहोस्। सनस्क्रिनमा हजुरले मेडिकेटेड सनस्क्रिनहरू रेस्टफ, रेसिल, युविकस, त्यस्तै गरेर जे सनस्क्रिन लगाए पनि मेडिकलको हजुरले भिटामिन ई र तपाईँको हजुरको ओइल बेसको आलमन्ड ओइलहरू भएको ओइल बेसको सनस्क्रिनहरू लगाउनु आवश्यक छ। मोइस्चराइजिङ र सनस्क्रिन अनिवार्य लाउनुहोस्। त्यस्तै गरेर तपाईँले ओट्सको धुलो, ओट्सको जुन धुलो हुन्छ, बदाम ओखरको पेस्टलाई राति भिजाउनुहोस् बदाम र ओखरलाई, र बिहान त्यसको मसिनो पेस्ट बनाएर ओट्सको पाउडरसँग मिसाएर लाउन सक्नुहुन्छ ड्राई स्किनवाला फेसले। जेठी मधु, आलसको धुलोलाई कुनै पनि चिजसँग अथवा बेसन र जेठी मधु, आलसको धुलो र चामलको पिठो लगायतका चिजहरू पनि तपाईँको स्किनमा प्रयोग गर्न सक्नुहुन्छ। ड्राई स्किनको लागि त्यो सब राम्रो फेस मास्कको रूपमा रहेको हुन्छ। अनि ड्राई स्किनले राति के गर्ने? अब सुत्नुभन्दा अगाडि हजुरले अनिवार्य मुखलाई सफा पानीले धुनुहोस् र अनुहार चिसो हुँदा अनुहारमा पानी हुँदै हजुरले अलिकति एलोभेरा जेल, थोरै बदामको तेल अनि एउटा भिटामिन ईको क्याप्सुलमा छ भने 2-3 थोपा ओलिभ ओइल राखेर मिक्स गर्नुहोस् र आफ्नो अनुहारमा मजाले मसाज गर्नुहोस्। केही छैन भने दुधको तरले आफ्नो स्किनलाई क्लिन्जिङ गर्नुहोस् र त्यही दुधको तर फ्यालेर बाँकी भएको जुन चिल्लोपन हुन्छ त्यसलाई स्किनमा यत्तिकै छोडेर हजुरले सुत्न सक्नुहुन्छ। यदि स्किन हजुरको ड्राई छ भने। ड्राइनेस र चाउरीपनलाई हटाउनको लागि तपाईँले अलिकति मेहनत गर्नुपर्ने हुन्छ। अब जाडो महिना लागेसँगै ड्राई स्किनवाला फेस बढ्दै जान्छ र तपाईँको स्किनमा चाउरीपनको समस्या ज्यादा अनि जति धेरै सुक्खा भयो त्यति धेरै पोतोको समस्या बढ्दै जाने भएकोले आफ्नो केयर गर्नुहोला। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। औषधि चाहिएको खण्डमा हामीले हजुरलाई फोन नम्बर दिएका छौँ, माथि टाइटलमा हेर्न सक्नुहुन्छ 9817927555। हाम्रो बसाई दमक झापामा रहेको छ। हाम्रो औषधि अल नेपाल डेलिभरीको व्यवस्था रहेको छ। काठमाडौँमा होम डेलिभरीको सुविधा रहेको छ। Thank you so much. आफ्नो ख्याल गर्नुहोला। नमस्ते, हरे कृष्ण।